सबैलाई थाहा छ, एउटा निकै नै जटिल र चुनौतीपूर्ण कार्य थियो। त्यसमा के कस्ता व्यवधान आए, के कस्ता घेराहरू आए, हामी सबैलाई ज्ञात छ। म अहिले त्यतापट्टि जान आवश्यक ठान्दिनँ। तर हाम्रो अहिले पनि यहाँ भएका प्रमुख राजनीतिक दलहरूको सहमतिबाटै संविधान सभाबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, समावेशी प्रकृतिको संविधान, समानुपातिकता सहितको संविधान घोषणा गर्न हामी सफल भयौँ। संविधान घोषणापछि यसको कार्यान्वयनको चुनौती थियो, मानिसहरूलाई आशंका थियो, साँच्चै यो कार्यान्वयन होला, साँच्चै निर्वाचन सम्पन्न होला त नयाँ संविधान अनुसार भन्ने प्रश्न पनि थियो। सभामुख महोदय, यो प्रश्नको जवाफ पनि हामी सबैले मिलेर दियौँ। प्रमुख राजनीतिक दलहरूको बीचमा सहमति र समझदारीबाट नै दियौँ। औचित्यका आधारमा संविधान परिमार्जन हुँदै जानेछ भनेर भनिएको छ र संविधानले राजनैतिक मुद्दा सम्बोधन गर्नको लागि विद्रोह गरिराख्नुपर्ने, फेरि क्रान्ति र आन्दोलन गरिराख्नुपर्ने ठाउँ छोडेको छैन। संविधान भित्रैपट्टिबाट जनभावना अनुसार यसलाई गतिशील दस्तावेजको रूपमा समृद्ध गर्दै लैजाने, परिमार्जन गर्दै लैजाने, संशोधन गर्दै लैजाने आधारभूत मान्यता स्थापित गरिएको छ, जुन कुरा योभन्दा पहिलाका नेपालका कुनै पनि संविधानमा थिएन। पहिलोचोटि त्यस्तो कुरा गरिएको छ। सामाजिक न्यायको दृष्टिकोणले र मौलिक अधिकारको दृष्टिकोणले पनि यो संविधानले जनतालाई फेरि विद्रोह र आन्दोलन गरिराख्न नपर्ने गरी चाहिँ सम्बोधन गरेको छ। अब चुनौती हाम्रो कार्यान्वयनमा छ। अबको हाम्रो लडाइँ भनेको स्थायित्वको निम्ति लडाइँ, समृद्धिको निम्ति, विकासको निम्ति लडाइँ चाहिँ हामीले लड्नु छ। किनकि सर्वत्र हामीले विरासतमा जे चिज प्राप्त गरेका छौँ त्यो राम्रो चिज प्राप्त गरेका छैनौँ। हाम्रो राज्य सामन्तवादका विरुद्ध, निरङ्कुश तन्त्रका विरुद्ध, लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति, सङ्घीयताका निम्ति, धर्मनिरपेक्षताका निम्ति, समावेशी समानुपातिकताका निम्ति भनेर आन्दोलनमा थिए, ती सबैलाई केन्द्रित हुन हामीले अपिल गर्दै आएका छौँ। र आज म यो ऐतिहासिक मञ्चबाट पनि ती सबै साथीहरूलाई पनि अब बिना सङ्कोच, बिना कुनै भ्रम यो महान अभियान जो अब सुरु हुँदैछ, एउटा नयाँ लडाइँ, विकासको लडाइँ, समृद्धिको लडाइँ, सुशासनको लडाइँ, यो लडाइँमा हामी शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धाको तरिकाले जाने पर्याप्त आधार बनिसकेको छ। यसमा सहभागी हुन म अपिल पनि गर्न चाहन्छु।